सबैलाई जय मसीह, Happy Sabbath,
ल जय मसीह र शुभ विश्रामबार भन्नुहुन्छ।
अनि welcome again to today's program.
र फेरि पनि स्वागत छ आजको हाम्रो यो कार्यक्रममा तपाईँहरूलाई।
How many of you have been blessed so far?
र अहिलेसम्म तपाईँहरू कतिजना आशिषित महसुस गर्नुभएको छ, आशिषित भन्नुभएको छ?
How many of you have been inspired?
तपाईँहरू कतिलाई चाहिँ तपाईँलाई उत्साह मिलेको छ, होइन, ओहो भन्ने जस्तो लागेको छ?
Well, there's a lot more presentations. I hope you're not too tired yet.
र अझै धेरै कार्यक्रम बाँकी छ, तपाईँहरूलाई अहिले अल्छी लागिसकेको छैन होला भन्ने मैले आशा राखेको छु।
Today I ask for your prayer for myself.
र मैले आज चाहिँ पहिला तपाईँहरू मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर मागेको छु।
I've been suffering a little bit with a sore throat.
मलाई अलिकति घाँटी दुखेको छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
So pray that God will give me clarity of voice to share His word.
र जसरी म यो वचन बाँड्नेछु, परमेश्वरले मलाई एकदम राम्रो स्वर दिनुहोस् भनेर म तपाईँहरूले मलाई प्रार्थना गरिदिनुहोस् माग्दछु पनि।
Before we begin today, let us pray together for God's Holy Spirit to be our teacher and our guide.
र हामी सुरु गर्नुभन्दा अगाडि पवित्र आत्मा हाम्रो शिक्षक र हाम्रो अगुवाई गर्नको लागि भनेर हामी प्रार्थना गरौँ शिर उठाएर।
Father in heaven, we come before you this morning into your house.
र परमेश्वर पिता, हामी तपाईँको घरमा, तपाईँको मन्दिरमा आज हामी आएका छौँ।
We come with open hearts,
हामी तपाईँको सामु खुल्ला हृदय लिएर आएका छौँ
desiring for you to teach us,
र इच्छा राख्दछौँ कि तपाईँले हामीलाई सिकाउनु हुनेछ
desiring for you to inspire us,
र तपाईँले नै हामीलाई उत्साहका साथ भर्नुहुनेछ परमेश्वर पिता, त्यो इच्छाले।
and that you will lead us to deeper repentance
र अझ तपाईँले हामीलाई गहिरो रूपमा त्यो लिएर जानुहुनेछ
and a closer walk with you.
र अझ तपाईँसँग कसरी हिँड्ने त्यो सिकाउनु।
As we open your word today,
र जसरी तपाईँको वचन हामी पल्टाउनेछौँ आज,
open our eyes to see.
र हाम्रो आँखा खोलिदिनुहोस् तपाईँलाई हेर्नुको लागि
Send your Holy Spirit to be our teacher today.
र तपाईँको पवित्र आत्मा हामीलाई शिक्षक हुनलाई पठाउनुहोस्
Put your words in my mouth.
र तपाईँको वचन नै मेरो बोलीमा राखिदिनुहोस्।
I pray all in Jesus' name.
यो सम्पूर्ण चिज तपाईँको नाममा माग्दछु, येशू ख्रीष्टको नाममा, आमेन।
Amen. Today we are going to look at a very important topic.
र आज हामी एकदमै विशेष शीर्षकमा हामी कुराकानी गर्नेछौँ।
We're going to look at the Holy Spirit and victory over sin.
र आज हामी पवित्र आत्मा र हामीले कसरी पापबाट उछिन्ने र पापलाई कसरी जित्ने त्यसको बारेमा हेर्नेछौँ।
I want to tell you about a man named John Newton.
र एकजना व्यक्तिको बारेमा कुरा गर्न चाहन्छु जसको नाम चाहिँ जोन न्युटन थियो।
He was born in London in the UK in 1725.
र ऊ चाहिँ लन्डन भन्ने देशमा जन्मेको थियो, जुन चाहिँ संयुक्त राज्य के भन्छ युके भन्छ, जुन चाहिँ 1725 इस्वी सम्वतमा उसको जन्म भएको थियो।
And his father was a ship captain.
र उसको बुवा चाहिँ एउटा जहाजको क्याप्टेन थियो।
And when he was very young, he joined his father on the ship.
र ऊ सानै हुँदाखेरि त्यो ऊ जहाजमा चाहिँ जाने गर्दथ्यो उसँग बुवासँग।
Now, I don't know in Nepal if you're so familiar with sailors,
र मलाई लाग्दैन नेपालमा हामीले त्यो हुन्छ नि सेलर भनेको डुङ्गामा जानेहरू हामीलाई त्यति साह्रो थाहा छैन, किनकि हामीसँग समुद्र छैन।
but they have a very bad reputation
र त्यो तर उनीहरूको देशमा चाहिँ यो भनेको राम्रो काम अथवा राम्रो छविले हेरिँदैन थियो यसलाई।
for drinking and using a lot of bad language.
र उनीहरूलाई चाहिँ त्यो जो चाहिँ जहाजमा जान्छ उनीहरूलाई चाहिँ हो यसले त नराम्रो बोल्छ, नराम्रो काम गर्छ, जहिले रक्सी खान्छ भन्ने चिजले हेरिन्थ्यो।
Well, John Newton also got involved in that. He became a heavy drinker.
र त्यस्तै गरेर जोन न्युटन उसलाई पनि यस्तै बानी लाग्यो, एकदमै पिउने होइन, जडिया जस्तो भयो।
And at that time, there was the slave trade.
र त्यो बेलामा के एउटा चलन थियो भने अझै पनि त्यो दासत्वको हुन्छ नि, त्यो दासको किनबेचको चलन थियो।
And John Newton actually later became a captain of a ship, and he was involved in the slave trade.
र अब जोन न्युटन पनि पछि गएर त्यो जहाजको क्याप्टेन भयो होइन। अनि उसले पनि के गर्ने, त्यो दासहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लाने, किनबेचमा उसले लैजाने काम गर्ने गर्थ्यो।
But God had a different plan for his life.
तर उसको जीवनमा परमेश्वरको छुट्टै योजना थियो।
And God brought several various events into his life that made him rethink.
र धेरै चिजहरू घट्यो उसको जीवनमा, जसले परमेश्वरले उहाँ घट्यो उसको जीवनमा, जसले गर्दा उसलाई सोच्न बाध्य बनाएर परमेश्वरको योजना के छ भन्ने चिजमा ऊ मनन गर्यो।
And eventually he gave his life to God.
र र अन्त्यमा उसले आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पित गर्यो उसले।
He became a minister and a songwriter.
र ऊ चाहिँ पछि गएर मिनिस्टर अथवा पास्टर भनौँ न, त्यो बेलाको मिनिस्टर भयो र ऊ चाहिँ गीत पनि लेख्ने लेखक बन्यो।
And this song, which we just sang, Amazing Grace,
र भर्खरै हामीले गाएको थियौँ अमेजिङ ग्रेस, कस्तो अचम्मको प्रेम भन्ने यो गीत थियो, त्यो भर्खरै गाएको गीत चाहिँ।
was written by John Newton.
र यो गीत उसैले नै लेखेको गीत हो, जोन न्युटनले।
So imagine, from a foul-mouthed slave trading sailor
र जुन चाहिँ यस्तो यो पहिला एकदम जडिया जस्तो मान्छे, नराम्रो बोल्ने मान्छे, यो दासहरू बेच्ने मान्छे,
to a minister of the gospel and a songwriter.
र पछि गएर चाहिँ परमेश्वरको काम गर्ने अथवा पास्टर जस्तै काम गर्ने र एउटा गीतको लेखक पनि भयो।
Amazing Grace is the most famous song in all of Christianity.
र अमेजिङ ग्रेस भने चाहिँ हाम्रो इसाई समाजमा सबभन्दा एकदमै प्रख्यात गीतहरूमध्येमा पर्छ।
So if God can take that kind of person and use him powerfully,
र परमेश्वरले यस्तो खालको मान्छेलाई नै प्रयोग गरेर भिन्न तरिकाले, एकदम ठुलो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ।
don't you think he can transform your life and use you powerfully?
के तपाईँलाई लाग्दैन कि परमेश्वरले तपाईँलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्न र तपाईँलाई पनि एकदम महान काम गर्नलाई प्रयोग गर्नुहुन्न र?
Don't you think that God can give you victory over the sins that you're struggling in your life?
र तपाईँलाई लाग्दैन कि के र अवश्य पनि परमेश्वरले तपाईँको जीवनको त्यो पापलाई त्यसबाट छुटकारा दिएर त्यसबाट मुक्ति दिनुहुन्छ भन्ने?
As we look through history and even around us today,
र हामीले इतिहासमा हेऱ्यौँ भने अथवा अहिले पनि हेऱ्यौँ भने पनि
we can see countless examples of changed and transformed life.
हामीले असङ्ख्य रूपमा यस्तो घटनाहरू पाउँछ जुन चाहिँ आफ्नो जीवन परिवर्तन भएर परमेश्वरलाई दिएको।
And why is this?
यो किन भएको हो त?
It is because there is power in the gospel.
किनभने त्यहाँनिर सुसमाचारमा चाहिँ एउटा शक्ति छ।
It is not just a story, it's not just a theory,
र यो चाहिँ कुनै एउटा स्टोरी अथवा कथा मात्र होइन, यो चाहिँ मनगढन्ती कुरा मात्र होइन, थ्योरी मात्र पनि होइन,
but it is the power of God that leads to our transformation.
तर यो चाहिँ परमेश्वरको शक्ति हो जसले चाहिँ हामीलाई जीवन परिवर्तनमा लैजान्छ।
Now, the sad thing is that many Christians don't experience this power in their life.
तर दुःख लाग्दो कुरा चाहिँ के हो भने धेरै इसाईहरूले पनि यो परिवर्तन चाहिँ आफैले महसुस गर्न पाउँदैनन्।
We see many people in the church today
र आज हामी हेर्छौँ धेरैजना हाम्रै धेरैजना चर्चहरूमै पनि छन्
whose lives are not transformed by the gospel.
जसको चाहिँ जीवन अझै पनि परमेश्वरद्वारा परिवर्तन भएको देखिँदैन।
They're not living according to God's teachings.
जसरी येशू ख्रीष्टले परमेश्वरले सिकाउनु भएको अनुसार उनीहरू जिउँदैनन्।
But Jesus is alive and he's ready to give us power to have victory in our life.
तर येशू ख्रीष्ट अझै जिउँदो हुनुहुन्छ र उहाँ अझै हाम्रो जीवन परिवर्तन गर्नलाई तत्पर हुनुहुन्छ, चाहनुहुन्छ।
Maybe you have been struggling with some sin in your life.
हुनसक्छ तपाईँहरू अझै पनि आफ्नो जीवनमा कुनै एउटा पापबाट एकदम सङ्घर्ष गर्दै हुनुहुन्छ
You have something in your life that you want to change.
र एउटा यस्तो चिज छ तपाईँको जीवनमा अझै पनि यो चाहिँ परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
You've tried and tried again, but failed every time.
तपाईँ प्रयास गर्नुहुन्छ, अझै प्रयास गर्नुहुन्छ, तर तपाईँ सक्नुहुन्न त्यसलाई।
Have you ever experienced that?
तपाईँले कहिले त्यस्तो महसुस गर्नुभएको छ?
I think all of us have at times.
र सबैलाई यस्तो हुन्छ नै जस्तो लाग्छ मलाई।
But God wants you to have victory today.
तर येशू ख्रीष्टले, परमेश्वरले हामी आज विजय भएको चाहनुहुन्छ
And that is what we're focusing today in our message,
र त्यही नै चिज आज हामी हाम्रो सन्देशमा, हाम्रो वचनमा केन्द्रित गर्दैछौँ
to see how this victory can be ours.
र कसरी यो विजय चाहिँ हाम्रो हुनसक्छ त्यो कुरामा।
Now, most of the time we're going to be studying Romans chapter 7 and chapter 8.
र विशेष गरी चाहिँ हामी धेरै जसो समय रोमी 7 र 8 अध्याय हामी हेर्नेछौँ।
But before we go there, we're going to look at Romans chapter 1 and verse 16.
र त्यो तर त्यहाँ जानुभन्दा अगाडि हामी रोमी 1:16मा हामी हेर्नेछौँ।
Paul writes, "For I am not ashamed of the gospel of Christ, for it is the power of God to salvation for everyone who believes."
र यहाँ यसरी लेख्दछ रोमी 1:16मा, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदाहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि।
So Paul writes that there is power in the gospel.
र भन्दछ पावलले कि यो गोस्पेलमा अथवा सुसमाचारमा चाहिँ एउटा शक्ति छ।
Now, before we can experience victory, one of the most important things is for us to first understand our own condition.
र तर हामीले यो विजय प्राप्त गर्नुभन्दा अगाडि हाम्रो अवस्था चाहिँ कस्तो छ त्यो जान्नु जरुरी छ।
Jeremiah Chapter 17 in verse 9 says that our heart is deceitful above all things and desperately wicked or incurably wicked. Who can know it?
र यर्मिया 17:1 भन्छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसैले जान्न सक्छ र?
And then in Romans chapter 8, verse 7,
र अनि त्यसपछि रोमी 8:7 पनि भन्दछ।
it says, the carnal mind is enmity against God, for it is not subject to the law of God, nor indeed can be.
र अनि यसरी लेख्दछ, किनभने पापमय शरीरतिर लागेको मानिस चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ।
So the Bible describes our condition as incurably sick.
र बाइबलले हामीलाई के भन्दछ भने हाम्रो अवस्था चाहिँ यस्तो छ कि हामीले निको पारेर कहिले निको हुन नसक्ने अवस्था छ।
It says our hearts are not obedient to the law of God.
र हाम्रो हृदय चाहिँ परमेश्वरको त्यो नियम अथवा परमेश्वरको नियममा हामी बस्नै सक्दैनौँ अधीनमा।
And more than that, it is impossible for it to be.
र अझ त्योभन्दा अगाडि हामी त्यो गर्ने नै कुनै पनि अवस्थाले सक्दै सक्दैनौँ।
But I thank God that though with man it is impossible, with God all things are possible.
तर जुन मानिसको लागि असम्भव छ त्यो परमेश्वरद्वारा त्यो सम्भव छ।
So if that is the condition of our heart, then what can we do?
यदि त्यस्तो अवस्था छ भने अब हामीले के गर्न सक्छौँ त?
Let's go to Romans chapter 8, looking at verse 1.
र हामी हेरौँ, सबैजना तपाईँहरू पनि पल्टाउन सक्नुहुन्छ, रोमी 8:1 अध्याय।
Now, we're going to look here in the screen on from the King James Version.
र हामी चाहिँ यो किङ जेम्स भर्जन भन्ने किताब के अरे बाइबलको त्यो भर्जनबाट हामी हेर्नेछौँ यहाँ।
Romans chapter 8, verse 1.
र रोमी 8:1 यहाँ यसरी लेख्दछ, त्यहाँबाट पढ्नेछु, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
So it says that there is no condemnation.
र यहाँनिर एउटा शब्द लेखेको छ, कुनै दण्डको आज्ञा छैन।
What does that mean?
यसको अर्थ के हो?
So condemnation here, it means the guilt.
र यो त्यो दण्ड भनेको त्यो कुनै पनि पापको त्यो गिल्ट भन्छ, त्यो आत्मग्लानी भनौँ न, ग्लानी कुनै पनि छैन।
But it's more than just guilt.
तर त्यो ग्लानी मात्र त्यतिले मात्र होइन,
It means the punishment.
तर त्यसको सँगसँगै दण्ड पनि सँगै आउँदैछ।
But more than that,
अझ त्योभन्दा पनि
it means that the person is receiving the judgment again, or the penalty for breaking the law.
अझ ऊ चाहिँ के भन्दा उसले नियम कानुन मिचेको भएर अब उसलाई सजाय पनि मिल्दै पर्ने हो।
But here it says that there is now no condemnation to those who are in Christ Jesus.
तर यहाँनिर के लेख्दछ भने जो चाहिँ ख्रीष्टमा छ अब उसले सम्पूर्ण यो चिज कुनै पनि दण्डको आज्ञा छैन उसलाई।
What wonderful news is that?
त्यो कति राम्रो समाचार हो, होइन?
Because in Christ, because of Christ,
र किनकि यो येशू ख्रीष्टमा र येशू ख्रीष्टद्वारा हुने हो।
we are not under the condemnation, under the guilt, under the slavery of sin.
र हामी कुनै पनि पापको त्यो ग्लानीबाट अथवा त्यसको पापको त्यो दण्डबाट अथवा पापकोले थिचेकोबाट बाँच्नु परेको छैन। अब कति परमेश्वरलाई प्रशंसा होस्।
Praise God. Now, notice that Paul talks about two ways that we can walk.
र पावलले चाहिँ दुई तरिकाले हामी हिँड्न सक्छौँ भनेर यहाँ जनाएको छ, त्यो हामी हेरौँ।
He said we can walk according to the flesh,
र हामी हाम्रो मांसपेशी अथवा हाम्रो शरीरबाट हिँड्न सक्छौँ भन्छ,
or we can walk according to the Spirit.
अथवा हामी आत्माद्वारा आत्मा सँगसँगै कसरी हिँड्ने त्यो हुनसक्छ, दुईटा तरिका।
So what does it actually mean to walk according to the flesh?
र यो हामी शरीरद्वारा शरीर सँगसँगै हिँड्नु भनेको चाहिँ के हो त?
Now, it's clear that Paul isn't just talking about our physical body.
र पावलले चाहिँ यो हाम्रो बाहिरी शरीरको मात्र कुरा गरिरहेको छैन।
So what we'll discover is that flesh means our human nature.
र यो आत्मा हाम्रो बाहिरी शरीर भन्नुको मतलब चाहिँ के हो भने हाम्रो मानवीय स्वभावको बारेमा कुरा गर्छ उसले।
It's our human nature with all its weakness and vulnerability to sin.
र यो हाम्रो बाहिरी शरीर भनेको चाहिँ जुन चाहिँ हामी कमजोर छौँ, पापसँग सधैँ झुक्ने कमजोर छौँ र हामीले आफैले आफूलाई सम्हालेर राख्न नसक्ने अवस्थाको।
It is our human nature apart from Christ.
र यो चाहिँ हाम्रो मानवीय स्वभाव हो, त्यो चाहिँ ख्रीष्टभन्दा परको बाहिरी कुरा।
It is living a life that is dominated by the dictates and the desires of sinful nature.
र यो चाहिँ कस्तो भने हामी हाम्रो यो हामीलाई थिचिएको छ, जो चाहिँ हाम्रो आफ्नै इच्छाहरूबाट अथवा पापमय अथवा मानवीय स्वभावले हामीलाई थिचिएर राखेको हाम्रो स्वभाव।
Instead of living lives that are dictated by the desires and the love of God.
र तर त्यसको साटो चाहिँ हामीलाई परमेश्वरको इच्छा, परमेश्वरको प्रेमद्वारा बाँचिनुपर्ने चाहिँ भन्दा त्योभन्दा फरक।
It is our lower nature, our passions, our drives, our appetites.
र त्यो चाहिँ त्यसमा के हुनसक्छ, त्यो हाम्रो स्वभाव यस्तो जुन चाहिँ तल्लो रूपमा हाम्रो आफ्नै के भन्छ इच्छाहरू, हाम्रो जुन चाहिँ अब खानेकुराको हुनसक्छ अथवा कुनै बाहिरी कुरा, जुनै कुनै कुराको हामीलाई त्यसमा फस्नु अथवा त्यसको इच्छा हुनु।
It is being controlled by the desire, the want to gratify yourself.
र अर्को चाहिँ के त, त्यो इच्छा जसले चाहिँ म आफैले मात्र सुखी पाऊँ अथवा आफ्नैमा म आनन्दित हुँ भन्ने खालको,
It is being controlled by our feelings.
जसले चाहिँ हाम्रो आफ्नो भावनाहरूले हामीलाई कन्ट्रोल गरेको हो।
So if that is what it means to walk in the flesh, then what does it mean to walk according to the Spirit?
र यदि शरीर अनुसार हिँड्नु अथवा हाम्रो शारीरिक रूपले हिँड्नु भनेको त्यो अर्थ लाग्छ भने अब आत्मामा हिँड्नु भनेको चाहिँ के हो त त्यसो भए?
So if you look in Romans chapter 8, you'll notice that spirit, the word spirit, is mentioned 20 times.
र यदि हामीले रोमी 8मा हेऱ्यौँ भने आत्मा भन्ने शब्द मात्र त्यहाँ 20 चोटि लेखिएको छ।
Now, to walk in the Spirit means walking in the divine power of God,
र आत्मामा हिँड्नु भनेको चाहिँ परमेश्वरको त्यो महानत्व हुन्छ नि, महान परमेश्वरसँग हिँड्नु हो शक्तिमा,
which is stronger than your inclinations, your desires, and your passions.
जुन चाहिँ हाम्रो आफ्नो भित्री इच्छाहरूभन्दा पनि बलियो छ, हाम्रो जुन चाहिँ लगाव छ त्योभन्दा पनि बढी बलियो छ त्यो शक्ति।
So Paul is saying that at one point in our experience,
र भन्नुको अर्थ चाहिँ के हुन्छ, एक बिन्दुमा जुन हाम्रो जीवनमा एक कहिले यस्तो बिन्दु आउँछ
we were driven by our appetites and desires.
र हामीलाई कहिलेकाहीँ हाम्रो कुनै हाम्रो जिब्रोले हुनसक्छ, आफ्नै मिठोपनले अथवा हाम्रो कुनै इच्छाहरूले हामीलाई काहीँ न काहीँ त्योतिर ढल्काउँछ
We were powerless to do what is right.
र हामीलाई कुन चाहिँ जुन चाहिँ सही हो त्योभन्दा त्यसमा हामी शक्तिहीन हुन्छौँ।
Even though we knew what is right, we failed over and over again.
र हामीलाई थाहा छ त्यो गलत हो, तैपनि त्यसमा त्यही चिजमा हामी फसेको फसे गर्छौँ।
But through the gift of God, the divine power of the Holy Spirit comes into our life.
तर परमेश्वरको शक्तिको उपहारबाट हामी त्यो पवित्र आत्माद्वारा हामी त्यसबाट निस्किन सक्छौँ हाम्रो जीवनमा।
And as a result, we have a new life of victorious living in Christ.
र जसले गर्दा हाम्रो विजयी जीवन, परमेश्वरमा हाम्रो विजयी भएको जीवन हामी जिउन सक्छौँ।
Now that leads us to verse 2, Romans 8, verse 2.
र त्यसले हामीलाई अब रोमी 8 2 अध्यायमा ल्याउँछ, 2 पदमा ल्याउँछ। अब के भन्दछ त? र पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्ति पारेको छ।
So here now it introduces this law, the law of sin and death.
र यहाँनिर चाहिँ के भन्दछ भने अब पाप र मृत्युको नियम चाहिँ के हो त?
What is this?
यो के हो त?
Let's go looking at Romans chapter 7.
र हामी त्यसको लागि रोमीको 7 अध्यायमा हेरौँ।
As we look in Romans chapter 7, we'll notice that it talks about three different laws.
र त्यहाँ हामीले हेऱ्यौँ भने तीनटा फरक नियमहरू लेखिएको छ रोमी 7मा, अथवा व्यवस्था लेखिएको छ।
So first, we have the law of sin and death.
र पहिलो व्यवस्था चाहिँ के हो भने पाप र मृत्युको व्यवस्था हो यो नियम।
Then we have God's law,
अनि त्यसपछि हामीसँग परमेश्वरको आफ्नो व्यवस्था छ,
and then we have the law of the Spirit.
अनि त्यसपछि हामीसँग आत्माको व्यवस्था पनि छ।
And in order for us to understand Romans 7 and Romans 8,
र हामीलाई यो रोमी 7 र 8 अध्याय बुझ्नको लागि
we have to understand these three laws.
र हामीले यो तीन प्रकारको व्यवस्था बुझ्न चाहिँ जरुरी छ।
So if you're taking notes, I'm going to repeat them again.
र यदि तपाईँहरू त्यो लेख्दै हुनुहुन्छ भने म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, टिप्नुहोस्।
We have the law of sin and death.
र पहिलो चाहिँ पाप र मृत्युको व्यवस्था, र अर्को परमेश्वरको व्यवस्था,
We have the law of God. And we have the law of the Spirit.
अनि अर्को आत्माको व्यवस्था।
Let's look at Romans chapter 7 and verse 5.
र हामी रोमी 7:5 हामी हेरौँ। यहाँ यसरी लेख्दछ रोमी 7:5, जब हामी पाप स्वभावमा जीवन बिताइरहेको थियौँ तब मृत्युको फल फलाउनलाई व्यवस्थाको उत्तेजित गराइरहेको हाम्रो पापमय कुअभिलाषाले हाम्रो अङ्गहरूमा काम गर्दथे।
So the law of sin and death is the law in our members.
र यो पापको र मृत्युको व्यवस्था चाहिँ कस्तो हो भने जुन चाहिँ हामी आफूभित्रकोमा भइरहेछ।
It is the law of heredity. Heredity.
यो चाहिँ के हो भने हामीलाई त्यो पुर्खौँदेखि आएको त्यो व्यवस्था हो त्यो।
It is the law of human drives.
र यो चाहिँ हाम्रो मानवीय स्वभावमै आएको हो।
It is our sinful nature.
र यो चाहिँ जुन प्रेरणाहरू मानवीयबाट हाम्रो पापमय ऊबाटै आएको हो।
Then let's look at Romans 7, verse 12.
र हामी रोमी 7:22 हामी हेरौँ। यहाँ यसरी लेख्दछ रोमी 7:22मा, किन 22मा यसरी, किनकि म मेरा 12मा यसरी लेख्दछ, व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ।
So here Paul is in verse 7, he's talking about, in chapter 7, sorry, he's talking about frustration.
र यहाँनिर रोमी 7मा हामीले हेऱ्यौँ भने यहाँनिर पावल चाहिँ एकदम फ्रस्ट्रेट भएको अथवा उसलाई तनावग्रस्त भइरहेको जस्तो छ।
He's talking about failure.
र ऊ चाहिँ म कहिले असफलताको कुरा गरिरहेछ उसले।
He says that there is this struggle between the law of heredity,
र उसले चाहिँ के गरेछ त्यहाँनिर त्यो व्यवस्था छ जुन चाहिँ पुर्खौलीदेखि आएको एउटा व्यवस्था छ, त्योसँग ऊ जुधिरहेको छ।
this law within me,
र जुन चाहिँ व्यवस्था आफूभित्र भएको
the law of the fallen human nature within me,
र जुन चाहिँ मानवीय स्वभावले म जहिले असफलता झरिरहेको छु हो त्यो व्यवस्थाको कुरा गरिरहेछ।
and the law of God, which is outside of me.
जुन चाहिँ परमेश्वरको व्यवस्था चाहिँ मभन्दा बाहिर छ अथवा बाहिर बसिरहेको कुरा गरिरहेछ।
In verse 12, we saw that there's the law of God, which is holy, just, and good.
र उसले 12 पदमा फेरि भन्दछ, उसले व्यवस्था फेरि पवित्र छ र पवित्र र न्यायसङ्गत र असल पनि छ।
But the problem is that I don't know how that I can keep the law of God.
तर उसले के भन्छ, मलाई थाहा छैन यो परमेश्वरको व्यवस्था म कसरी राख्न सक्छु भन्ने थाहा छैन।
God's law is outside of me. It's good, it's perfect.
र परमेश्वरको व्यवस्था असल, न्याय राम्रो छ, तर मभन्दा बाहिर पनि बाहिर छ।
It tells me all the good things I should do.
र यसले सम्पूर्ण चिज मैले जुन असल चिज जुन मैले गर्नुपर्ने चिज सबै चिज भन्दछ यो व्यवस्थाले।
But the law within me says, I cannot do these things. I cannot keep God's law.
तर म भित्र भएको व्यवस्थाले चाहिँ के भन्छ, म यो कुनै पनि चिज गर्नु सक्दिनँ भनेर भन्दछ आफैमा।
And so we have this fierce battle of the law within me and God's law.
र त्यही भएर यहाँ एउटा युद्ध चलिरहेको छ म भित्र भएको व्यवस्था र परमेश्वरको व्यवस्था बिचमा।
I am trying, but I sink deeper and deeper.
र म प्रयास गर्दैछु तर म झन् भित्रभित्र गहिरो गहिरोमा डुबिरहेको छु।
The law of sin and death is prevailing in my life.
र यो व्यवस्था जुन चाहिँ मृत्यु र पापको व्यवस्था चाहिँ झन् झन् ममा गाडिरहेको छ।
So I have to cry out because I keep sinking into sin.
र म त्यही भएर म कराउनु पर्छ, त्यही भएर किनकि म अझ गहिरो रूपमा डुबिरहेको छु।
Notice what it says, Paul says in verse 24.
र हामी 24 पदमा के भन्दछ हामी त्यहाँ हेरौँ। रोमी 7:24 यसो भन्छ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला।
Can any of you relate to Paul here? Have you ever felt like that?
तपाईँहरू कसैले अहिले पावललाई जस्तो अनुभव भएको छ त्यस्तै तपाईँहरूले महसुस गर्नुभएको छ? तपाईँहरूले कहिले यसमा दाज्न सक्नुहुन्छ आफैलाई?
You want to do what is right,
तपाईँलाई चाहिँ के सही हो असल हो त्यही गर्नु मन लागेको छ,
but you just cannot figure out how to keep God's law.
तर कसरी परमेश्वरको व्यवस्था यसलाई गरिरहन, कसरी त्यसलाई अँगाल्ने चाहिँ ठम्ब्याउनै सकेको छैन।
You try and struggle, but fail every time.
हामी सङ्घर्ष गर्दैछौँ, प्रयास गर्दैछौँ, तर पनि सफल पाइरहेको छैन, सफलता पाइरहेको छैन।
Now, if you look in chapter 7 of Romans,
र हामी रोमी 7 अध्याय सबै हेऱ्यौँ भने हामीले,
we see this one word repeated over and over again.
र त्यहाँ एउटा शब्द छ जुन चाहिँ फेरि पनि लेखिएको छ, दोहोऱ्याइएको छ।
That is the word I.
त्यहाँ चाहिँ एउटा शब्द छ म भन्ने।
It is repeated 27 times in the one chapter.
एउटै अध्यायमा त्यहाँनिर 22 पल्ट भनिएको छ म भन्ने शब्द।
Do you think that could be a problem?
के त्यो एउटा समस्या हो जस्तो लाग्छ तपाईँलाई?
Right? Because here, the focus is me, I.
किनकि त्यहाँनिर भनिरहेको छ कि म, मैले, मेरो।
But when you come to Romans chapter 8, you only find that word used 2 times.
तर रोमी 8मा गएर हेऱ्यो भने त्यही म भन्ने शब्द जम्मा दुईचोटि मात्र लेखिएको छ।
And the word spirit is 20 times.
अनि त्यहाँनिर फेरि आत्मा भन्ने शब्द चाहिँ 20 चोटि लेखिएको छ।
So maybe there is the answer we're looking for.
र त्यही भएर सायद त्यहीँनिर 20मा के अरे 8 अध्यायमा चाहिँ त्यहाँ उत्तर छ।
So here, Paul is making an important point.
र यहाँनिर पावलले एउटा विशेष एउटा केही चिज भन्न खोजिरहेको छ।
Because in Romans chapter 7, his desires are right. He wants to be a Christian. He wants to obey God's law.
र रोमी 7मा हेर्ने भने उसको इच्छा चाहिँ जायज छ, उसलाई चाहिँ म राम्रो हुन खोज्ने, असल हुने इच्छा एकदम जायज छ, राम्रो छ त्यो।
But what is he doing?
तर उसले के गरिरहेको छ?
He's trying to live the Christian life in his own strength, by his own efforts.
तर उसले आफ्नो इसाई जीवन चाहिँ म आफ्नै शक्तिले, आफ्नै बलत्वले म बन्न खोज्नु भन्ने गर्छु भन्ने जस्तो देखेको छ।
He's trying to be the man he wants to be, but he's not able to.
र ऊ म हुन खोज्नु हुनुपर्ने मानिस जस्तो हुनुपर्ने त्यस्तो बन्न चाहेको छ, तर ऊ हुन सकिरहेको छैन।
Because this law of heredity is greater than him.
तर किनकि यो जुन चाहिँ यो व्यवस्था, जुन चाहिँ पापको व्यवस्था, त्यो चलिआएको व्यवस्था चाहिँ ऊभन्दा पनि धेरै ठुलो छ।
It doesn't provide him strength to be able to keep the law of God.
किनकि उसले आफू परमेश्वरको व्यवस्था चाहिँ आफूभित्र भएको दुष्टभन्दा ठुलो छ र जसले गर्दा उसले त्यो पालन गर्न सकिरहेको छैन।
So again, is there anything wrong with God's law?
र के त्यहाँनिर परमेश्वरको व्यवस्था छ केही गलत छ र? छ परमेश्वरको व्यवस्था छ केही गलत छ? छैन।
No, right? The problem is with me. It's with you.
र तर समस्या चाहिँ कहाँनिर आएको छ भन्दा म भित्रमा, तपाईँभित्रबाट,
With the weakness of our human nature.
हाम्रो मानवीय स्वभावको कमजोरीले गर्दा।
So then what is the solution? What breaks this bondage of sin?
र यसको त्यस भए उत्तर चाहिँ के हो? कुनले चाहिँ यसको बन्धनहरूबाट कसरी निस्किने त, बाहिर निस्किने?
Let's go to Romans chapter 8, looking in verse 3.
र हामी रोमी 8को हामी 3 अध्यायमा हेरौँ।
It says, for what the law could not do, in that it was weak through the flesh.
र यहाँ के छ, पाप व्यवस्थाले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो।
What law is this that was weak through the flesh?
र त्यहाँनिर के थियो जुन चाहिँ व्यवस्थाले गर्न नसकेको,
It's the law of God.
जुन चाहिँ परमेश्वरको व्यवस्था थियो।
The law could not do because it was weak because of our flesh.
र किनकि पाप स्वभावको दुर्बल भएको हुनाले त्यो व्यवस्थाले गर्न सकेन।
It said God did by sending his own son in the likeness of sinful flesh on account of sin. He condemned sin in the flesh.
अथवा यहाँ अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो, यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
So again, the problem is not with the law. The problem is us and our weakness.
र अझै है फेरि पनि त्यो समस्या चाहिँ व्यवस्थामा होइन, परमेश्वरको व्यवस्थामा होइन, समस्या चाहिँ हामीमा, म तपाईँमा।
And Paul says, what the law could not do, Christ has done.
र जुन व्यवस्थाले गर्न सकेन त्यो चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो लागि गर्नुभएको छ भने पावलले लेख्छ।
And although I am completely incapable of meeting the law's demands,
र सायद म त्यो व्यवस्थाको सम्पूर्ण रूपमा गर्न सक्नेमा म लायकै छैन अथवा गर्न सक्ने अवस्थै नभए तापनि,
although I am a debtor to the law of God, which I have broken,
र म चाहिँ सायद परमेश्वरले गर्नुभएको त्यो व्यवस्थाको चाहिँ म भागीदार छु, भागी छु, मैले तिर्नुपर्ने भए तापनि,
and although I am condemned by that law because of my transgressions,
र सायद मैले गरेको सबै पापको कारण म त्यो दण्डित हुनुपर्ने भए तापनि
Jesus came
येशू ख्रीष्ट चाहिँ मेरो लागि आउनुभयो।
and he met Satan exactly how we have to meet Satan.
र उहाँले मेरो लागि शैतानको अगाडि जस्तो म हुनुपर्ने थियो त्यस्तै रूपले प्रकट हुनुभयो।
Jesus was victorious over the devil.
र येशू ख्रीष्ट चाहिँ त्यो शैतान विरुद्ध उहाँ विजय हुनुभयो।
And because Jesus overcame, you also and I also can be overcomers.
र उहाँले देख्नुभयो कि येशू ख्रीष्ट यदि तपाईँ र येशू ख्रीष्ट त्यसमा विजय हुनुभयो भने यसको अर्थ तपाईँ र म पनि यसमा विजय हुन सक्नेछौँ।
Now notice that Paul says that Paul did not say that Jesus came in sinful flesh,
र यहाँनिर याद गर्नुहोस् कि यसो लेखेको छ, कहीँ पनि लेखेको छैन कि येशू ख्रीष्ट पनि पापमय भएर आउनु भने कहीँ पनि लेखेको छैन पापमय शरीरमा आउनुभयो भनेर।
but it came in the likeness of sinful flesh.
तर येशू ख्रीष्टको शरीर चाहिँ पापमय अवस्थामा, पापमय केही ठाउँमा आएको थियो।
What does that mean?
यसको अर्थ के हो त?
It means that Jesus came in the weakness of our fallen nature.
र यसको मतलब चाहिँ येशू ख्रीष्ट हामीले जस्तो कमजोरी छ हाम्रो मनमा त्यस्तै कमजोरी लिएर त्यही कमजोरी भोगेर आउनुभयो।
He came to meet Satan in battle, just like we have to battle with Satan.
र यसको मतलब चाहिँ येशू ख्रीष्ट जस्तो हामीले सङ्घर्ष, जस्तो युद्ध हामीले शैतानसँग गर्नुपर्छ त्यस्तै युद्ध गर्न येशू ख्रीष्टले पनि हाम्रो शैतानसँग गर्न तयार भएर आउनुभयो।
Let's look in the book of Hebrews, chapter 2.
हामी हिब्रूको पुस्तक हेरौँ 2 अध्यायमा,
Hebrews chapter 2 and verse 17.
Hebrew 2:17 होइन, 2:17 right?
We can read from the screen also.
Okay, म यहाँनिर पढिदिन्छु। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो।
It said that in all things
र यहाँ भन्दा चाहिँ सम्पूर्ण हरेक कुरामा भन्छ यहाँ,
he had to be made like his brethren.
र हामी आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो भन्दछ।
Did you know that Jesus calls you his brother, his sister?
तपाईँलाई थाहा छ, तपाईँले येशू ख्रीष्टले तपाईँ र हामीलाई चाहिँ हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी भनेर सम्बोधन गर्नुभएछ।
Isn't that an amazing thing?
किन त्यो अचम्म, एकदम महान कुरा होइन र त्यो अचम्म?
That Jesus is our elder brother in heaven.
र येशू ख्रीष्ट चाहिँ हाम्रो दाजु हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ।
So did Jesus have similar struggles that we have?
के त येशू ख्रीष्टले हाम्रो जस्तो सङ्घर्ष त्यस्तै सङ्घर्ष उहाँले पनि पार गर्नु भएन थिएन र उहाँसँग?
Did Jesus have struggles with appetite?
र उहाँ येशू ख्रीष्टलाई पनि मिठो देख्यो भने खाउँ खाउँ लाग्ने त्यस्तो भएन र?
Remember, he had fasted for 40 days.
र याद गर्नुहोस्, उहाँलाई चाहिँ 40 दिनसम्म उहाँले उपवास बस्नुभयो।
How many of you have ever fasted for 40 days?
को चाहिँ यहाँनिर 40 दिनसम्म उपवास बसेको कोही छ यहाँ?
I have a hard time fasting for one day.
उहाँलाई चाहिँ एक दिन पनि उपवास बस्न गाह्रो हुन्छ, for me even half day
Yeah, even one meal sometimes.
है, कहिले एक छाक छोड्न पनि गाह्रो हुन्छ।
But Jesus suffered. He fasted 40 days.
तर येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नुभयो।
And there in the desert while he was fasting,
र जब उहाँ त्यो मरुभूमिमा त्यो के अरे भोको बस्दै हुनुहुन्थ्यो
everything from within was crying out for food
र उहाँको सम्पूर्ण भित्री शरीरले खानाको लागि तडपिरहेको थियो,
to indulge his physical body.
किनकि उहाँको शारीरिक रूपमा त्यो पुर्ताल गर्नुको लागि।
But he had to meet the temptation of appetite like we have to face.
तर उहाँलाई पनि त्यो खानेकुराको लागि त्यो सङ्घर्ष जुन छ एपिटाइटको लागि हामी जस्तै उहाँले त्यो सङ्घर्ष गर्नु परेको थियो।
When he fasted in the desert,
जब उहाँले मरुभूमिमा उपवास बस्नुभयो
his urge to eat
र उहाँको जुन त्यो खान लागेको त्यो इच्छा छ त्यो यति थियो,
was stronger than any appetite that we have.
हामीले भोग्नु परेको त्यो खानेकुराको त्यो भोकभन्दा पनि धेरै सयौँ गुणा बढी थियो।
Now remember, just before he went to the wilderness, what had happened?
र याद गर्नुहोस्, जब उहाँ मरुभूमिमा जानुभन्दा अगाडि के भएको थियो?
Anyone can tell?
तपाईँहरू कसैले भन्न सक्नुहुन्छ के भएको थियो येशू ख्रीष्ट त्यो मरुभूमिमा जानुभन्दा अगाडि?
That's right. He was baptized.
उहाँलाई चाहिँ बप्तिस्मा गरिएको थियो, उहाँ बप्तिस्मा लिनुभएको थियो।
And what happened at his baptism?
उहाँको बप्तिस्मामा के भएको थियो?
He was baptized with the Holy Spirit.
उहाँलाई चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा दिएको थियो, होइन, पवित्र आत्मा आएको थियो।
So as a man on earth, Jesus was facing temptation.
र जसरी हामी मानिस भएको नाताले येशू ख्रीष्टले पनि त्यो सबै छल कपटहरू उहाँले महसुस गर्नु परेको थियो।
But he faced the temptation of Satan through the power of the Holy Spirit, just like you and I have to.
र तर उहाँले त्यो छल कपटहरूबाट सबैबाट निस्किन सक्नुभयो, किनकि पवित्र आत्माद्वारा जसरी हामीले पनि गर्नु पर्थ्यो र गर्नुपर्छ।
And because of this, we also cannot walk according to the flesh.
त्यही भएर हामी पनि हाम्रो शारीरिक रूपको शारीरिक आधारले हामीले हिँड्नु हुँदैन।
But praise God, through the power of the Holy Spirit, we too can be victorious like Jesus was victorious.
तर परमेश्वरलाई धन्यवाद, परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा हामी पनि यसरी नै विजय हुन सक्छौँ।
Now some may ask,
र सायद कसैले सोध्न सक्छ, भन्नु सक्छ,
how can Jesus understand rejection?
र येशू ख्रीष्टलाई कसरी चाहिँ यो हुन्छ नि, अब हुन्छ हामीलाई कसैले मन पराउँदैन नि, अथवा उहाँले कसरी पीडा कसरी थाहा पाउने हामीलाई त्यो रिजेक्सनको?
How can Jesus understand when we have heartbreak?
र जब हाम्रो हृदय टुक्रिन्छ त्यो कसरी येशू ख्रीष्टले बुझ्नुहुन्छ र भन्ने।
When we are so troubled that we cannot even sleep at night.
र जसरी हामीलाई एकदम तनाव हुन्छ, रातभरि सुत्न पनि सकेको छैन, त्यो कसरी बुझ्नुहुन्छ र उहाँले?
When Jesus hung on the cross,
जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो,
his friends, his disciples forsook him.
उहाँको आफ्नै साथीहरूले, आफ्नै चेलाहरूले पनि उहाँलाई छोडेर गए, त्यागेर गए।
The Jews, his people, rejected him.
यहुदीहरू जो आफ्नै मानिसहरू थियो उहाँलाई के अरे इन्कार गरे।
And even on the cross, he could not see his Father's presence. He could not feel his Father's presence.
र क्रुसमा हुँदाखेरि उहाँले आफ्नै पिताकोलाई पनि उहाँले महसुस गर्न सक्नु भएन, उहाँले देख्न सक्नु भएन।
He felt that the Father who he had been one with from all eternity had hid his face from him.
र उहाँलाई यस्तो महसुस भयो कि जो चाहिँ येशू ख्रीष्ट उहाँको पिता सर्वकालीनदेखि सधैँभरि हुनुहुन्छ, त्यो बेला चाहिँ उहाँलाई छोडेर जानुभयो, त्यागेर जानु।
On the cross, Jesus experienced heartbreak and rejection greater than any of us will ever experience in our life.
र येशू ख्रीष्टले त्यो त्याग, त्यो जब क्रुसमा हुनुहुन्थ्यो त्यो नराम्रोपन, त्याग, त्यो तितोपना भनौँ कि त्यो सम्पूर्ण हामीले सोचेको भन्दा पनि बढी त्यो हुन्छ नि, हृदय टुक्रिने सबै चिज उहाँले त्यो क्रुसमा महसुस गर्नुभएको थियो।
So in the life of Christ, in the physical pain on the cross,
र येशू ख्रीष्टको जीवनमा जुन चाहिँ शारीरिक पीडा जुन चाहिँ छ त्यो क्रुसमा थियो।
in the mental anguish that he struggled, that he experienced on the cross,
र उहाँले त्यो मानसिक तनाव त्यो जुन उहाँले क्रुसमा भोग्नुभयो।
in the temptations in the wilderness,
र अनि जब उहाँले जुन छलकपट जो मरुभूमिमा उहाँले भोग्नुभयो।
Jesus experienced the accumulation of all the temptations that we as humans experience.
र हामी मानव जातिले भोग्ने सम्पूर्ण त्यो छलकपट अथवा सम्पूर्ण पापको टेम्पटेसन्सहरू उहाँले एकै रूपमा समग्र रूपमा उहाँले भोग्नुभएको थियो।
In Ellen White's book, The Desire of Ages, we read this amazing statement.
र डिजायर अफ एजेस भन्ने किताबमा यो यसरी लेखिएको छ, यहाँ लेखिएको छ, अदनको बगैँचामा आदम आफ्नो निर्दोष रूपमा हुँदा त्यो स्वभाव लिन पनि परमेश्वरको पुत्रलाई घोर अपमानजनक कुरा हुने थियो। तर प्रभु येशूले 4000 वर्ष पछाडि पापले गर्दा कमजोर भएको मानवीय रूप धारण गर्नुभयो। संसारको नियमअनुसार आदमको प्रत्येक सन्तानले झैँ उहाँले पनि परिणामस्वरूप वंशानुगत रूपको मिल्ने स्वभावलाई स्वीकार गर्नुभयो।
So when Jesus came to this earth,
जब येशू ख्रीष्ट संसारमा आउनुभयो
he didn't come when Adam was on earth,
र उहाँ चाहिँ जब त्यो आदम थियो त्यही बेलामा आउनु भएन, उहाँ
when the earth was perfect.
जुन बेलामा चाहिँ एकदम सबै चिज राम्रो थियो त्यो बेलामा आउनु भएन।
He came when after 4,000 years, humanity had been weakened and weakened by sin.
तर उहाँ 4000 वर्षपछि आउनुभयो, जुन बेलामा चाहिँ मानवीय स्वभाव चाहिँ मानव चाहिँ झन कमजोर, झन कमजोर, झन कमजोर भएर आयो।
Jesus had a weakened mental, physical, and moral nature.
र उहाँले चाहिँ येशू ख्रीष्टले आफ्नो बौद्धिक रूपमा, आफ्नो दिमागले, आफ्नो शरीरले र सम्पूर्ण चिजले उहाँ तल हुनु परेको थियो।
Jesus faced temptations just as we must face.
र हामीले जुन परीक्षा हामीले भोगेका छौँ, भोग्नुपर्ने छ, त्यो परीक्षाहरू सबै उहाँले भोग्नुभएको थियो।
Let's look at Hebrews chapter 4.
हामी हिब्रूको 4 अध्यायमा हेरौँ।
See, whatever temptations you are facing in the area of physical appetite or indulgence of passions,
र जुनै पनि तपाईँले परीक्षा भोग्नुभएको छ, सायद हुने त्यो कुनै पनि खानेकुरा हाम्रो जिब्रोले होस् अथवा बाहिरी रूपमा कुनै पनि हुन सकोस्,
whatever battle you have with discouragement or with depression,
र जुनै पनि युद्ध तपाईँले भोगिरहनु भएको छ जुन चाहिँ तपाईँलाई तनाव हुनसक्छ अथवा डिस्करेजमेन्ट अथवा तपाईँ एकदम तल हुनुभएको छ आफ्नो जीवनमा,
if darkness clouds your heart,
र यदि तपाईँको जीवनमा चाहिँ अँध्यारो छ भने
whatever you're experiencing today, Jesus has experienced that.
र जुनै पनि अनुभव तपाईँले गरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ, त्यो येशू ख्रीष्टले पनि गर्नुभएको थियो।
Jesus has walked your path before you.
र येशू ख्रीष्टले तपाईँले हिँड्नुभन्दा अगाडि नै त्यही बाटो येशू ख्रीष्टले पनि हिँड्नुभएको थियो।
Let us read Hebrews chapter 4, verse 14.
र हामी हिब्रू 4:14 पद हामी पढौँ। म पढिदिन्छु। I read. आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीलाई पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ।
How many of you feel weak sometimes?
कतिचोटि तपाईँहरूले चाहिँ एकदम कमजोर महसुस गर्नुभएको छ
All of us do, right?
होइन? सबैजना छौँ होइन?
But we have a high priest who can sympathize with our weakness.
तर हामीसँग हाम्रो महान पुजारी हुनुहुन्छ जसले चाहिँ हाम्रो त्यो कमजोरीहरूमा उहाँले सान्त्वना दिनुहुन्छ।
Let's read verse 15.
र हामी 15 पद पनि पढौँ। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन सक्नुहुनुहुन्छ हुन्न र तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो।
It says that Jesus was tempted in all points that as we are tempted.
र उहाँ पनि सम्पूर्ण रूपमा परीक्षित हुनुभयो जसरी हामी भएका छौँ।
Now, because he understands,
र उहाँले जसरी बुझ्नुहुन्छ, उहाँले साँच्चै नै बुझ्नुहुन्छ,
because he has experienced the weakness of human flesh,
किनकि उहाँले हाम्रो मानवीय शरीरको कमजोरी के छ उहाँले आफैले अनुभव गर्नुभएको छ र उहाँले थाहा छ।
then what can we do?
र हामीले अब के गर्न सक्छौँ त त्यसो भए?
Verse 16.
र 16 पदमा,
It says, let us therefore come boldly to the throne of grace,
र यसकारण साहससँग अनुग्रहको सिंहासनमा नजिकै जाउँ
that we may obtain mercy and find grace to help in time of need.
र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
God has given us the invitation, come boldly before the throne,
र उहाँले हामीलाई एउटा निमन्त्रणा दिनुभएको छ कि साहसीपूर्वक हामी उहाँको सिंहासनमा जाउँ,
because Jesus, our high priest, is there.
किनकि हाम्रो महान पुजारी येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ।
And he is ready to give you grace and strength to help in every need that you have.
किनकि उहाँले हामीलाई कृपा र अनुग्रह सम्पूर्ण चिज तपाईँलाई दिन चाहनुहुन्छ र प्राप्त गर्न सक्नुहुन्छ।
Desire of Ages, page 24, it says,
र हामी डिजायर अफ एजेस भन्ने किताबको 24 पृष्ठमा यहाँ यसरी लेखिएको छ, येशूले नभोग्नु परेको कुनै पनि कुरा यदि हामीले भोग्नु परेमा शैतानले परमेश्वरको शक्ति हाम्रो निम्ति पर्याप्त छैन भनेर आरोप लगाउने थियो।
because Jesus did bear every temptation that we endure,
र किनकि परमेश्वरले येशू ख्रीष्टले चाहिँ सम्पूर्ण परीक्षा हामीले भोग्नुपर्ने परीक्षा सम्पूर्ण परीक्षा उहाँले भोग्नु भएको कारणले
and in the power of the Spirit, he overcame,
र आत्माको शक्तिद्वारा उहाँले त्यसलाई जित्नु भएको भएर हामीले पनि त्यो जित्न सक्छौँ, हामीले पनि त्यो जित्न सक्छौँ।
we can overcome. Now, Jesus did not exercise any power on his behalf that we cannot exercise.
र येशू ख्रीष्टले कुनै पनि शक्ति यस्तो हाम्रो तर्फबाट अथवा कुनै पनि शक्ति आफैद्वारा लिनु भएन जुन चाहिँ हामीले गर्न नसक्ने।
Let's look down at Romans chapter 8 and verse 4.
र हामी रोमी 8:4 हामी हेरौँ।
So before we go there, let's summarize again verse 1, 2, and 3.
र हामी त्योमा जानुभन्दा अगाडि हामी अध्याय 1, 2, 3 पद हामी फेरि एकचोटि हेरौँ।
So looking back what we've looked at already.
र हामीले जे चिज हामीले हेरिसकेका छौँ त्यसमै फर्केर जाउँ हामी।
In verse 1, we have no condemnation.
हामीले अध्याय 8:1 हेऱ्यौँ भने हामीले कुनै पनि दण्ड भोग्नुपर्ने छैन भनेर भनेछ।
We don't live under guilt.
र हामी कुनै त्यो पश्चाताप हुन्छ नि, त्यो कुनै ग्लानीबाट लिनु पर्दैन हामीले।
We're not living under the condemnation of the law, of the sentence of death.
र हामी त्यो व्यवस्थाको कुनै पनि दण्ड हामीले भोग्नु पर्दैन, जसको चाहिँ मृत्यु हामीले अब भोग्नु पर्दैन,
Why? Because now we are in Christ.
किनभने हामी अब यो ख्रीष्टमा छौँ हामी।
We are no longer walking according to the flesh.
किनकि हामी अब शरीरद्वारा हिँड्नु पर्दैन, हिँड्नु हुँदैन।
Then in verse 2,
र हामी 8:2 रोमी,
there is the law of the Spirit of life.
र जसमा चाहिँ भन्छ अब स्पिरिट आत्माको जीवन छ, त्यहाँनिर व्यवस्था चाहिँ आत्माको जीवन,
That power of God which comes through the Holy Spirit
र जुन चाहिँ परमेश्वरको शक्ति जुन चाहिँ येशू ख्रीष्टबाट आउँछ हाम्रो लागि आत्मामा,
has made us free from the law of sin and death.
र जुन चाहिँ हामीलाई पाप र मृत्युको त्यो व्यवस्थाबाट हामीलाई छुटाउँछ।
Verse 3, what the law could not do.
र अब तेस्रो चाहिँ अब के, जुन चाहिँ व्यवस्थाले गर्न सकेन
That is the law of God, which is holy, just, and good.
र जुन चाहिँ परमेश्वरको व्यवस्था जुनको चाहिँ एकदम न्यायपूर्वक छ,
What the law could not do, God did by sending his own Son, Jesus Christ.
र जुन चाहिँ व्यवस्थाले गर्न सकेन त्यो चाहिँ येशू ख्रीष्ट आफै अब उहाँले परमेश्वरले आफ्नो पुत्र पठाएर गर्नुभयो।
Jesus came as a man, set an example, living in the flesh.
र येशू ख्रीष्ट आउनुभयो संसारमा मानिस रूपी भएर र हामीलाई एउटा उदाहरण दिएर जानुभयो।
So we are delivered from its penalty, the penalty of the law.
र जुन चाहिँ व्यवस्थाबाट पाउने त्यो जुन चाहिँ दण्ड थियो त्यो व्यवस्थाबाट बचाउनको लागि अब त्यहाँ देखाएर जानुभयो।
Why is that?
र त्यो किन?
Verse 4.
र चौथो पदमा भन्छ।
It says that the righteous requirements of the law might be fulfilled in us
र त्यहाँनिर किनभने भन्दछ, किनकि व्यवस्थाको उचित अवस्थामा हामी पूर्ण होस् र जो पाप रहित स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछ,
who do not walk according to the flesh, but according to the Spirit.
र जो चाहिँ शरीरद्वारा होइन तर आत्माद्वारा जिउँछ।
When we come to the end of our strength,
र जब चाहिँ हामी हाम्रो शक्तिबाट थाक्छौँ, हाम्रो शक्तिको अन्त्य हुन्छ।
when we realize our complete inability for us in our own strength to keep God's law,
र जब हामी पूर्ण रूपमा अब म त सक्दिनँ, मेरो परमेश्वरको व्यवस्थाको लागि म त्यो पालन गर्न सक्दिनँ भन्ने लाग्छ, मद्वारा सक्दिनँ भन्ने हुन्छ।
then in our helplessness, we look to the Holy Spirit
र त्यो बेलामा जुन चाहिँ हामी सहायताहीन हुन्छौँ, त्यो बेलामा हामी पवित्र आत्मामा हेर्छौँ।
to do for us what we can never do for ourselves.
र जुन हामीले आफैले गर्न सक्दैनौँ त्यो चाहिँ हाम्रो लागि गरिदिनुहोस् भनेर हामी भन्दछौँ।
When we surrender every thought, every purpose, and every desire,
जब हामीले हाम्रो सम्पूर्ण चिज उहाँलाई समर्पित गर्दछौँ, हाम्रो सम्पूर्ण सोच, हाम्रो सम्पूर्ण कुरा उहाँलाई दिँदछौँ।
when we sacrifice our appetites, our passions to His control,
र जनै पनि हाम्रो खानेकुराहरू अथवा हाम्रो कुनै पनि सोच, हाम्रो कुनै पनि इच्छाहरू उहाँमा बलिदान दिन्छौँ।
then the Holy Spirit will come into our life to take control.
र त्यसपछि हाम्रो पवित्र आत्मा हाम्रो जीवनमा हामीलाई सम्पूर्ण चिजमा चलाउनमा आउनेछ।
But as long as we're trying to fight in our own strength,
तर जबसम्म हामी आफै म गर्छु भनेर आफ्नै शक्तिले हामी काम गर्छौँ भने
we're fighting a losing battle.
हामी त्यो युद्ध चाहिँ हार्ने युद्ध लडिरहेको हुनेछौँ।
But in Christ, we can be conquerors.
तर येशू ख्रीष्टमा हामी त्यो विजयी हुन सक्दछौँ।
Now, I have something here.
मसँग एउटा चिज छ, म तपाईँलाई देखाउन चाहन्छु।
I have a glove,
मसँग एउटा पन्जा छ
and over here, I have a broom.
र अनि यहाँ अर्को चाहिँ मसँग कुचो छ फेरि।
Now, what happens if I tell the glove, go sweep the floor?
र मैले के हुन्छ, मैले पन्जालाई पन्जा गएर त्यो भुइँ पुस भनेर त्यो कुचोलाई भन्यो भने
Go sweep the floor.
र गएर त्यो भुइँ बढार ल भनेर भन्यो भने के हुन्छ?
What's going to happen? Can the glove go sweep the floor?
के त्यो पन्जाले आफै गएर के अरे माछा के अरे त्यो भुइँ पखाल्न सक्छ र अथवा कुचो लाउन सक्छ?
No, of course not, because it's just a glove. It's empty. It doesn't have strength.
सक्दैन, किनकि यो त पन्जा मात्र त, यहाँ भित्र केही त छैन, केही त गर्नु सक्दैन त्यो पन्जाले।
So what's the problem?
तर यहाँ समस्या के हो त?
Now, if I put on the glove,
र अहिले अब मैले त्यो पन्जा लाएँ भने
then it works.
अब त काम गर्यो नि त्यो पन्जाले, होइन? त्यो भुइँ कुचो लाउन सक्यो नि।
What's the difference here?
यहाँ के चाहिँ छ त त्यो भिन्नता?
You see, in our lives,
र हाम्रो जीवनमा पनि
in sweeping the dirt out of our lives,
हाम्रो शरीरबाट त्यो धुलोहरू सबै निकाल्न, त्यो फोहोरहरू निकाल्नको लागि
it's like an empty glove.
त्यो चाहिँ त्यो खाली पन्जा जस्तै हो।
If you're trying to have victory in your life,
र तपाईँ आफ्नो जीवनमा चाहिँ म विजय पाउँछु भन्ने लाग्छ भने,
if you're trying to keep God's law,
र यदि तपाईँ आफैले म परमेश्वरको व्यवस्था म पालन गर्छु, म आफ्नै हिसाबले गर्छु भने यो चाहिँ त्यो खाली पन्जा जस्तै हो।
it's like an empty glove. But when the Holy Spirit comes into our life,
तर जब पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा आउँदछ
there's a new power in our life.
र त्यहाँनिर चाहिँ एउटा शक्ति हुन्छ हाम्रो जीवनमा।
But the only way this glove can be used
र एउटा यो पन्जा काम गर्ने एउटै मात्र तरिका भनेको कसरी हो भने,
is if it's empty.
र जब त्यो खाली हुन्छ।
Many of us are filled with too many things,
र हामी धेरै जसो हाम्रो जीवनमा धेरै चिजले भरिसकेको छ, पहिले
too many things of the world,
संसारको धेरै कुराले भरिसकेको छ त्यसमा,
too many things that we're holding on to that we don't want to surrender to God.
र धेरै चिज जुनमा चाहिँ हामी अड्किरहेका छौँ त्यसलाई हामीलाई छोड्नै चाहँदैनौँ हाम्रो संसारको कुरा।
But Jesus says to you,
तर येशू ख्रीष्टले तपाईँलाई भन्नुहुन्छ, म कहाँ आऊ,
come to me, open your hearts to my Holy Spirit.
तिम्रो हृदय खुल्ला गर र मेरो पवित्र आत्माको लागि खुल्ला गर।
Surrender anything in your life that is a hindrance between you and me.
कुनै पनि चिज यस्तो चिज छ जुन तिमी र म बिचमा बाधा पुर्याउने कुनै पनि चिज छ भने त्यसलाई ममा समर्पित गर
And let my Holy Spirit fill you.
र मेरो पवित्र आत्माले तिमीलाई भर्नलाई अनुमति दियो।
So you can see in your life the miracle of God's transformational grace.
र यस्तो भयो भने तपाईँले परमेश्वरको त्यो परिवर्तित चिजको तपाईँले एउटा अचम्मको चिज तपाईँले आफ्नो जीवनमा पाउनुहुनेछ।
Now the Christian life is no longer frustration and defeat.
अनि त्यसपछि क्रिस्चियन जीवन भनेको तपाईँ तनावपूर्ण अथवा एकदम दुःख लाग्दो हुने छैन
It is no longer failure on the same point over and over again.
र त्यही चिजमा असफलता फेरि पनि फेरि पनि पाउने त्यस्तो हुने छैन।
Now that doesn't mean that that war between the flesh and the spirit is over.
यसको मतलब यो होइन फेरि अब आत्मा र शरीर बिचको युद्ध सकियो भन्न खोजेको पनि होइन।
It goes on until we go to heaven.
हामी स्वर्गमा नजाँदासम्म त्यो युद्ध चलि नै रहन्छ, तर त्यहाँ एउटा फरक छ।
But there's a difference. Because now we have a new power
तर हामीसँग अब नयाँ शक्ति छ
that helps us to face the enemy.
र जसले चाहिँ हामी त्यो शत्रुसँग अब लड्न सक्छौँ।
We will not be free from struggle.
र हामी कहिले पनि त्यो सङ्घर्षबाट हामी छुटकारा कहिले पनि नपाउन सक्यौँ।
We will face many temptations.
र हामीले धेरै टेम्पटेसन्स अथवा धेरै परीक्षाहरू पाइ नै रहनेछौँ।
But we have the assurance of victory in our struggle.
तर हामीले जब त्यो सङ्घर्ष गर्छौँ अब त्यसमा विजय चाहिँ अब प्राप्त गर्नेछौँ त्यसपछि।
Let's look at Ezekiel chapter 36.
र हामी इजिकियलको 36 पदमा हेर्छौँ।
Ezekiel 36.
इजिकियलको 36
Let's read 25 to 27.
र 25 देखि 27 सम्म हामी पढौँ।
Yes.
Okay, हामी इजिकियल 36को 25 देखि 27 सम्म यसै गर्छ। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि म तिमीहरूलाई सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूलाई ढुङ्गाको हृदय निकालेर म तिमीहरूलाई त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्न र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु।
You see, it says, I will put my spirit within you. That is God's promise.
त्यो परमेश्वरको प्रतिज्ञा हो कि म तिमीहरूलाई अब मेरो आत्मा राखिदिनेछु।
And it says, I will cause you
र उहाँले भन्नुहुन्छ म तिमीहरूलाई चलाउनेछु अब,
to walk in my statutes.
र मेरो पाइलामा हिँड्न, मेरो मूर्तिमा हिँड्नलाई।
It means I will help you to be obedient to my law.
र यसको मतलब के हुन्छ, म तिमीलाई सहायता गर्नेछु मेरो व्यवस्था अनुसार हिँड्नको लागि।
There is this new power that surges in our life.
र त्यहाँ एउटा नयाँ शक्ति छ जुनले चाहिँ हामीलाई अब चलाउन खोज्दैछ।
The Spirit of God delivers us from bondage.
र परमेश्वरको आत्माले हामीलाई कहिले पनि त्यो बन्देजमा राख्दैन
And it can change the most stony, hard heart.
र जति जस्तो ढुङ्गाको हृदय भए तापनि त्यसलाई परिवर्तन गर्नु सक्छ।
And the Spirit of God can make the most difficult things seem easier.
र जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा भए, अप्ठ्यारो हृदय भए तापनि परमेश्वरको आत्माद्वारा त्यो एकदम सजिलो हुनेछ।
The Spirit of God can crush the power of habits in your life.
र यो परमेश्वरको आत्माले चाहिँ जस्तो सुकै तपाईँ लतको अथवा नराम्रो बानी भए तापनि त्यसलाई हटाइदिन सक्छ।
And the power of the Holy Spirit is unlimited.
र परमेश्वरको शक्ति छ, पवित्र आत्माको शक्ति चाहिँ असङ्ख्य छ, धेरै छ।
It is not just for a select few,
र यो कसैलाई एक दुईजना छानेरको लागि मात्र होइन त्यो शक्ति,
but is for you today,
तर यो आज तपाईँ अनि तपाईँ सबैको लागि हो आजकै।
to fill us like this glove.
र त्यो पन्जालामा भरेको जस्तै भरिनको लागि हो।
Sorry, one second. Let's look again at Romans chapter 8 and verse 4.
र फेरि हामी गएर रोमी 8:4-6 हेरौँ। र यहाँनिर फेरि पनि के अघि नै पनि हेरिसकेको छौँ, परमेश्वरको त्यो राइचियस अथवा अनुग्रही चाहिँ हामीमा पुरा हुन सकोस् भनेर।
Then in verse 5 it says, For those who walk according to the flesh set their minds on the things of the flesh.
अनि 5 अध्यायमा यहाँ यसो भन्छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूको शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूको आत्माको कुरामा मन लगाउँछन्।
Where is your mind today?
आज तपाईँको मन कहाँ छ त?
Is your mind set on the things of the flesh, on the things of this world?
तपाईँको आत्मा चाहिँ अथवा तपाईँको मन चाहिँ कहाँ यो आज शारीरिक रूपमा अथवा बाहिर संसारमा छ त, छ कि
Or is it set on the things of the Spirit?
अथवा तपाईँको मन चाहिँ आत्मामा छ त?
Verse 6 says, For to be carnally minded is death, but to be spiritually minded is life and peace.
अनि 6 अध्यायमा चाहिँ किनभने पाप स्वभावमा मन लगाउन चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो।
And let's read verse 11.
अनि 11 अध्याय पनि हामी हेरौँ। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूको बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्ने हुनुले नै तिमीमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूलाई मरणशील शरीरबाट पनि जीवन दिनुहुनेछ।
What does it mean to be victorious in the Spirit?
र यो आत्माबाट जित्नु भनेको चाहिँ के हो त त्यसो भए?
It means to daily saturate our minds with the Word of God.
र यसको मतलब चाहिँ के हो भने हाम्रो मन, हाम्रो दिमाग चाहिँ परमेश्वरको बोली, परमेश्वरको वचनबाट भर्नु हो।
What does it mean to walk in the Spirit?
र आत्मामा हिँड्नु भनेको चाहिँ के हो त?
It means that we spend time in God's presence every day.
र परमेश्वरको उपस्थितिमा हामी सधैँभरि हिँड्नु हो।
It means to have our hearts and our minds continually open to the Holy Spirit
र यसको मतलब चाहिँ सम्पूर्ण रूपले हाम्रो दिमाग र हृदय चाहिँ पवित्र आत्मामा खोल्नु हो,
as He speaks to us through prayer.
जसरी उहाँ चाहिँ प्रार्थनाद्वारा हामीसँग बोल्नुहुन्छ
It means that we create a spiritual mindset
र हाम्रो चाहिँ आत्मिक दिमाग हुन सकोस्,
where I allow the come into God's presence and allow God's Holy Spirit to come in.
र जसले परमेश्वरको उपस्थिति अथवा पवित्र आत्माको उपस्थिति हामीमा दिन सकोस्। त्यहाँनिर
When my heart and mind is open to the Spirit,
जब मेरो हृदय र मन चाहिँ पवित्र आत्माको लागि खुल्ला राख्दछु
when I say, Lord, show me whatever in my heart is not in harmony with you.
र परमेश्वर त जुन चिज म र मसँग छ त्यो तपाईँसँग कुन चाहिँ चिज मिल्दैन मलाई देखाउनुहोस् भनेर जब प्रार्थना गर्छु
Lord, I commit everything to you.
र म सम्पूर्ण चिज म तपाईँलाई दिँदछु भन्छु।
Every thought, every action,
र जुनै पनि सोच छ, जुनै पनि काम छ,
everything I look at, every word that I speak,
जुनै पनि चिज म हेर्छु अथवा जुनै चिज काम म गर्दछु, जो बोल्छु
my eyes, my feet, my mind, every part of me, I consecrate to you.
र मेरो आँखा, हात, खुट्टा सम्पूर्ण चिज म तपाईँमा नै समर्पित गर्दछु।
Lord, take me as wholly yours
र परमेश्वर पिता मलाई सम्पूर्ण रूपमा तपाईँले नै लिनुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्।
and fill me with your Spirit. I do not want anything in my life
मलाई मेरो जीवनमा अरू कुनै पनि चिज चाहिँदैन
that would prevent the Holy Spirit from fully filling my life.
जसले चाहिँ मैले त्यो पवित्र आत्मा भर्नबाट मलाई टाढा लगोस्, त्यो कुनै पनि चिज चाहिँदैन।
When we come to this point of total commitment,
र जब हामी यो केन्द्रसम्म आइपुग्दासम्म हामीले सम्पूर्ण रूपमा हामी केन्द्रित भएर त्यो कमिटमेन्ट चाहिँ गर्नुपर्दछ।
then the Holy Spirit comes in and fills our life.
अनि त्यसपछि पवित्र आत्मा हामीमा आएर भरिनेछ।
And the Holy Spirit will make easy what was so difficult in our life before.
र पहिला जुन चिज चाहिँ एकदम अप्ठ्यारो थियो त्यो पवित्र आत्माले हामीलाई सहायताले गरिदिनेछ।
Have you been neglecting to spend that quality time with God every day?
के तपाईँले चाहिँ त्यो हेलचेक्राइ गरिरहनु भएको छ त्यो समय जुन चाहिँ परमेश्वरको पवित्र आत्मासँग बिताउनु पर्ने समयलाई?
Have you been trying to live the Christian life alone in your own strength?
र के तपाईँले इसाई जीवन चाहिँ आफ्नै बलुत्वमा म आफैले गर्छु भनेर त्यसमा लाग्नु भएको छ?
Have you been battling and failing over again?
र के तपाईँ त्यो युद्ध गरिरहनु भएको छ तर फेरि पनि असफलता असफलता पाइरहनु भएको छ?
Walking in the Spirit,
आत्मामा हिँड्नु भनेको चाहिँ
living in the light of Christ's presence is to be a conqueror.
र त्यो चाहिँ परमेश्वरको के अरे त्यो ज्योतिमा बस्नु भनेको चाहिँ साँच्ची नै जितिनु हो, विजय हुनु हो।
Romans chapter 7 comes to an end, and Paul cries out.
र रोमी 7 अध्यायको अन्तिम जब आउँछ त्यहाँ चाहिँ पावल चाहिँ अब चिच्याउँछन्, कराउँछन्।
He said, "Oh, wretched man that I am, who shall deliver me?"
र यहाँ आउँछ, म कस्तो पापी रहेछु, म कति अधर्मी रहेछु, कसले चाहिँ मलाई बचाउँछ त अब?
Romans 7 ends with frustration and defeat.
र जब हामी रोमी 7 हेर्छौँ, ऊ चाहिँ एकदम फ्रस्ट्रेट भएर अथवा उनी एकदम तनावपूर्वमा उनले अन्त्य गर्दछन् रोमी 7।
But Romans chapter 8 ends with glorious victory.
तर रोमी 8 अध्याय हेर्ने हो भने त्यहाँ चाहिँ फेरि एउटा विजयको अथवा खुसीको विजयले त्यहाँनिर अन्त्य हुन्छ त्यो भयो।
Because we have the transition from I
किनकि त्यहाँ चाहिँ अब मबाट चाहिँ अब त्यहाँ परिवर्तन भएको छ।
to the Holy Spirit.
त्यहाँ चाहिँ अब मबाट परिवर्तन भएर अब पवित्र आत्मामा परिवर्तन भएको छ।
We have made the transition from what I can do to what God can do in us.
र उहाँ त्यहाँ चाहिँ अब म के गर्न सक्छुबाट परिवर्तनबाट अब परमेश्वरले मलाई के गर्न सक्नुहुन्छ, परमेश्वर मद्वारा के गर्न सक्नुहुन्छमा परिवर्तन भएको छ।
We have made the transition to my weakness to God's strength,
र अब त्यहाँबाट के अरे मेरो कमजोरीबाट परिवर्तन भएर परमेश्वरको शक्ति के हो त्यसमा परिवर्तन भएछ।
from my humanity to God's almighty power.
र अब मेरो मानवीय स्वभावबाट अब परमेश्वरको अद्भुत त्यो शक्तिमा परिवर्तन भएको छ।
Look at Romans 8, verse 33, verse 37 as we close today.
र अब जब अन्त्य गर्नेछौँ हामी रोमी, यहाँनिर यसरी भन्दछ रोमी 8:37, 37, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
In all these things, it says,
र यहाँ यी सबै कुरामा भन्दछ यहाँ।
going back earlier in the chapter,
र हामी यो अध्यायको अगाडिदेखि सुरुदेखि
it talks about all these things.
र यो सबै चिजबाट भन्दछ, सम्पूर्ण यो कुराहरूबाट,
In our trials, in our distresses, in our persecutions,
र जुनै पनि परीक्षाबाट, जुनै पनि छलकपटबाट, जुनै पनि अप्ठ्यारो परिस्थितिबाट,
in famines, nakedness, peril, or swords.
अब जुनै पनि हाम्रो बोकमरीबाट अथवा जुनै पनि हाम्रो नाङ्गोपनबाट, जुनै पनि हाम्रो अप्ठ्यारो परिस्थितिहरूबाट, परीक्षाहरूबाट,
In all these things, we are more than conquerors through him who loved us.
र त्यो सबै चिजमा हामी विजयता पाउन सक्छौँ जसले चाहिँ हामीलाई त्यो प्रेम दिनुभएछ।
This is the glorious triumph of the gospel.
र यो नै यो विजयको त्यो ट्रायम्फ अथवा त्यो विजयताको घोषणा हो।
Christ in us, the hope of glory.
र परमेश्वर हामीमा हुनु भनेकै त्यो आशा, विजयको आशा हो
Through his Holy Spirit,
उहाँको पवित्र आत्माद्वारा।
giving you power over your appetites, over your passions, over criticism, gossip, and lust.
र जुन चाहिँ त्यो शक्ति, जो पवित्र आत्मा जुन आशा छ जसले चाहिँ हामीलाई दिएको छ एउटा त्यो हाम्रो त्यो इच्छाहरूबाट अथवा हाम्रो त्यो खानेकुराको कुनै त्यो लतहरूबाट, कुनै पनि अँध्यारो परिस्थितिबाट हामीलाई त्यसबाट मुक्ति दिन सक्दछ।
Jesus asks you today,
येशू ख्रीष्टले आज सोध्दै हुनुहुन्छ तपाईँलाई
do you want to live in bondage?
कि तपाईँहरू त्यो बन्देजमा हुनुहुन्छ नि, हो त्यसमा तपाईँ जिउन चाहनुहुन्छ अथवा तपाईँलाई स्वतन्त्रता चाहिएको छ?
Or do you want freedom? It takes courage.
यसको लागि साहस चाहिन्छ।
It takes courage to choose freedom.
र जब हामी स्वतन्त्रता चुज गर्छौँ हामीलाई साहस चाहिन्छ त्यसमा निस्किनलाई,
Because maybe there's some things in our lives that we have to lay down.
किनकि कहिलेकाहीँ जब हामी स्वतन्त्रता चुन्नको लागि केही चिज हामीले छोड्नुपर्छ जुन चाहिँ हामीसँग टाँसिएको छ।
But if we're willing to take the step,
तर के तपाईँले त्यो पाइला लिन तपाईँ तयार हुनुहुन्छ?
we will find a new power in Christ.
हामी परमेश्वरमा, येशू ख्रीष्टमा हामी त्यो नयाँ शक्ति पाउन सक्छौँ
We will find deliverance in Christ.
र हामी येशू ख्रीष्टमा हामी त्यो विजयता अथवा त्यो मुक्ति पाउन सक्छौँ अथवा छुटकारा।
Is it your desire today to surrender yourself fully to Christ?
के तपाईँको आज इच्छा छ कि तपाईँ सम्पूर्ण रूपमा येशू ख्रीष्टमा समर्पित हुन चाहनुहुन्छ
To open your heart, to receive His Spirit in the fullness of power?
र तपाईँ त्यो हृदय खुल्ला गरेर त्यो सम्पूर्ण रूपमा त्यो शक्ति प्राप्त गर्न र सम्पूर्ण येशू ख्रीष्टमा इच्छा राख्नु?
Let us pray together.
हामी सँगै प्रार्थना गरौँ।
Father in heaven,
स्वर्गमा बस्ने पिता,
Lord, we thank you for the wonderful promise of your word,
तपाईँले दिनुभएको त्यो प्रतिज्ञा, यति राम्रो प्रतिज्ञा तपाईँले जुन वचनमा दिनुभएको छ त्यसको लागि धन्यवाद।
the promise of victory.
जुन विजयको प्रतिज्ञा,
We thank you for Jesus,
परमेश्वर पिता येशू ख्रीष्टको लागि धन्यवाद।
that he lived the life that we should live,
हामीले जुन जीवन जिउनु पर्ने थियो उहाँले जिउनु भयो, त्यसको लागि धन्यवाद।
that through the power of the Spirit he overcame so we can overcome.
र जसरी शक्ति, आत्माको शक्तिको द्वारा उहाँले त्यो जित्नुभयो र हामीले पनि त्यसरी जित्न सकौँ भनेर
I pray for each person gathered here
आज जति पनि यहाँ हुनुहुन्छ प्रत्येकको लागि म प्रार्थना गर्दछु,
that you will fill them with your Spirit
प्रत्येकलाई तपाईँको आत्माले भर्नुहोस्
and that you will empower them to live victorious life, Christian life.
र उनीहरूले चाहिँ जितेको पञ्चपिता क्रिस्चियन इसाई जीवन पञ्चपिता जसरी जिउनु पर्ने थियो त्यो विजयी जीवन जिउन सकुन्
So in their life may be seen the power of the gospel to change and transform.
र जसले गर्दा तपाईँको सुसमाचारको जीवन उनीहरूले देखिन सकुन् उनीहरूको जीवनमा र त्यो परिवर्तन उनीहरूको जीवनमा देखिन सकोस्।
If there's any sin in our hearts, reveal it to us.
र हाम्रो मनमा कुनै पनि पाप छ भने त्यो दर्शाउनुहोस्।
We want to surrender all to you.
हामी सम्पूर्ण रूपमा तपाईँमा समर्पित हुन चाहन्छौँ।
Help us today.
सहायता गर्नुहोस् आज हामीलाई, हामीलाई विजय दिनुहोस्।
Give us victory. Prepare us for your soon coming.
तपाईँको फेरि दोस्रो आगमनको लागि हामीलाई तयार बनाउनुहोस्।
We pray in Jesus' name.
येशू ख्रीष्टको नाममा माग्दछौँ।
Amen. Jai Masih. धन्यवाद।
ल, धन्यवाद। जय मसीह।